नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। भारतको 4 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज इन्दौरमा छन्। उनलाई त्यहाँ मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहान लगायतले स्वागत गरेका थिए। उज्जैनमा महाकालेश्वर मन्दिरमा उनले पूजा गरेका छन्, जहाँ प्रचण्डले नेपालबाट लगिएको 108 केजी रुद्राक्ष चढाएका छन्। त्यसपछि प्रचण्डले मध्य प्रदेशका गभर्नर मंगभाई पटेलसँग भेटवार्ता गरे। स्वच्छ भारत अभियान अन्तर्गत इन्दौर म्युनिसिपल कर्पोरेसनले फोहोर व्यवस्थापन सम्बन्धी गरेको सफल अभ्यासबारे जानकारी पनि उनले लिए। प्रचण्डको सम्मानमा मध्यप्रदेशका मुख्यमन्त्री चौहानले रात्रि भोजको आयोजना गरेका छन्। भोलि प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलले टीसीएस इन्फोसिस विशेष आर्थिक क्षेत्रको भ्रमण गर्ने कार्यक्रम छ। बिहिबार प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ताका अलावा दुई देशबीच महत्वपूर्ण विषयमा सहमति तथा समझदारी समेत भएको थियो। प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्कने कार्यक्रम छ। यसपटकको भारत भ्रमणलाई दाहालले ऐतिहासिक भएको दावी गरेका छन्। उनले यस्तो दावी गर्नुमा विद्युत व्यापारमा भएको समझदारीलाई महत्वपूर्ण मानेका छन्। यस्तै भारतीय प्रधानमन्त्रीले नै सीमा विवाद समाधान गर्ने भनेको कुरालाई पनि प्रचण्डले उपलब्धिमूलक ठानेका छन्। तर सर्वाधिक चासो राखिएको इपीजीको प्रतिवेदन भने भारतले बुझेन। यसबारे दाहालले प्रष्टीकरण दिएका छन्। उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा नेपाल भारत प्रबुद्ध समूह इपीजीको प्रतिवेदनको विषय उठाएर माहौल बिगार्नतर्फ आफू नलागेको बताएका छन्। भ्रमणकै क्रममा आज बिहान पत्रकारहरूसँग भएको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री दाहालले इपीजीको विषय उठाएको भए माहौल बन्ने भन्दा थप बिग्रन सक्ने स्थिति आफूले देखेकाले त्यसलाई उठाएर माहौल बिगार्नतर्फ नलागेको उनले बताए। उनले भने, इपीजीको विषय नेपालमा हामीले गम्भीरतापूर्वक लिएका हौं। मलाई के लाग्यो भने यही विषयमा विवाद गरेर सबै काम अड्काएर राख्नुभन्दा फुकाउने काम सबै फुकाउँदै गयो भनेपछि वातावरण बनाएर यो इपीजी पनि एउटा बिन्दुमा गएर सम्बोधन हुन्छ। राम्रा काम अघि बढाउँदै गएपछि इपीजीको विषय पनि सम्बोधन हुनेमा आफू विश्वस्त रहेको पनि प्रधानमन्त्री दाहालले बताएका छन्। दुई मुलुक बीचमा विविध विषयमा छलफल गरेर सम्बोधनका लागि सुझाव दिन गठित समूहको पहिलो संयुक्त बैठक 2073 असारमा काठमाडौँमा भएको थियो। 2075 असार 15 र 16मा काठमाडौँमा भएको नवौं बैठकले इपीजी प्रतिवेदन सुरुवातमा भारतीय प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको थियो। इपीजी प्रतिवेदन तयार भएपछि नेपाल र भारतका प्रधानमन्त्री बीच पटक पटक भेटवार्ता भइरहेको थियो, तर प्रतिवेदन बुझ्ने काम भने अहिलेसम्म हुन सकेको छैन। तर आफ्नो भ्रमणले नेपाल भारत बीच रहेका विभिन्न समस्याहरूको विकल्पहरूबारे सोच्न सुरु भएको भन्दै सीमा विवादबारे पनि सकारात्मक संवाद सुरु भएको प्रचण्डले उल्लेख गरे। उनले भने, सीमा विवादलाई राखिराख्ने हो भने त कहिल्यै नसुल्झिने देखियो, त्यसकारण पनि हिजोबाट सकारात्मक संवाद सुरु भयो। यस्तै प्रचण्डले भारतले अतिक्रमण गरेको कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्र छाडेर पूर्वी नाकाबाट सिधा बंगलादेश जाने बाटो लिन सकिने विकल्प नेपालसँग रहेको पनि बताएका छन्। उनले सीमा समस्या समाधानका लागि यो विकल्पमा कुरा सुरु भएको बताएका हुन्। दुई देशबीच रहेको सीमा समस्या बारेमा यसपटक अलिक गम्भीर कुरा भएको छ। भारतीय मिडियामा पनि कालापानीबारे चर्चा भएको छ, त्यसको समाधान गर्नुपर्छ भनेर त लेखेकै छन्। उनले भने, हामीले भारतीय पक्षसँग छलफल गर्दा विभिन्न विकल्पमा कुरा भएको छ, एउटा त बंगलादेशको जस्तै विकल्प छ। बंगलादेश र भारतबीच लामो समयदेखि समस्या थियो, तर उनीहरूले हल गरे, एउटा त्यो मोडल हुन सक्छ प्रचण्डको भनाइ थियो। प्रचण्डले यसअघि नेपालको दाबीबारे इन्कार गर्दै आएको भारतले यस पटकदेखि कालापानीबारे सोच्न थालेको पनि उल्लेख गरे। कालापानीबारे विकल्पहरू सोच्न सुरु भएको छ। हिजोबाट विकल्पबारे सोच्न सुरु हुनु नै ब्रेक थ्रु हो, त्यसले गर्दा त मोदीजी बोल्नुभयो आफैले यो हल गर्नुपर्छ भनेर। उनले भने, प्रधानमन्त्री मोदीजीमा पनि यो ऱ्यासनल नै हो, यसलाई राखिरह्यो भने नेपाल भारत सम्बन्ध कहिले पनि सुध्रिने भएन भन्ने परेको छ। जहिले पनि लिपुलेख कालापानी भन्यो अनि त्यसैमा अल्झिरहने भयो। पश्चिमी क्षेत्रको सीमा समस्या हल गर्न सकेमा अरू विषयमा अघि बढ्न सकिने पनि उनले बताए। यसलाई हल गर्यो भने अरू इकोनोमिक कल्चरल सम्बन्ध त छँदैछ हामीबीच। उनले भने, यसकारण हिजोबाट विकल्पहरू के के हुन सक्छन् भन्ने बारेमा कुराकानी भयो, अथवा त्यही कालापानी पनि केही गर्न सकिन्छ त भन्ने पनि छँदैछ। हिजोबाट बाउन्ड्रीबारे सकारात्मक कन्स्ट्रक्टिभ डिबेट सुरु भयो, उनले भनेका छन्। प्रचण्डले मोदीसँग भेट गर्नुअघि भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग अन्तर्क्रिया गरेका थिए। उनीहरूसँगै भारतीय विदेश सचिव विनयमोहन क्वात्रा पनि सँगै थिए। प्रधानमन्त्री मोदीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षा मामिलामा सल्लाह दिने 78 वर्षका डोभाल।
भारतको कर्मचारी तन्त्रका सर्वाधिक शक्तिशाली अधिकारी हुन्। भारतको उत्तराखण्डका डोभाल प्रधानमन्त्री मोदी अध्यक्ष रहेको राष्ट्रिय सुरक्षा परिषदका सचिव हुन्, जसमा त्यहाँका गृहमन्त्री, रक्षा मन्त्री, विदेश मन्त्री र अर्थमन्त्री सदस्य छन्। उक्त रणनीतिक नीति समूहमा भारतका सबै सुरक्षा बलका प्रमुखहरू, मन्त्रालयका सचिवहरू र गुप्तचर निकायका RAW र IB का प्रमुखहरू सदस्य छन्। चीनसँगको सीमा वार्ताका लागि भारतीय विशेष प्रतिनिधिको जिम्मेवारी पनि उनले पाएका छन्। उच्च पदस्थ अमेरिकी रक्षा अधिकारीहरूसँग पनि भारततर्फबाट उनले निरन्तर संवाद गर्दै आएका छन्। The caravan पत्रिकामा सन् 2017मा प्रकाशित एउटा लामो रिपोर्टमा डोभालको मोदीसँग घनिष्ठ सम्बन्ध रहेको र उनले भारतको गृह, रक्षा र विदेश मन्त्रालयमा दह्रो प्रभाव राख्न सकेको उल्लेख छ। त्यसमा क्याबिनेट सचिवालयका एकजना पूर्व अधिकारीलाई उद्धृत गर्दै डोभालले भारतको गुप्तचर निकायको कमान्ड संरचनालाई बेवास्ता गर्दै सिधै फिल्डमा खटिने जासुसहरूसँग सम्बन्ध राख्ने गरेको पनि जनाइएको छ। कतिपयले भारतका जेम्स बोन्ड भनेर पनि चर्चा गर्ने गरेका डोभाललाई सन् 2016मा ब्लुमबर्गको एउटा रिपोर्टले प्रधानमन्त्री मोदी पछिको सर्वाधिक शक्तिशाली व्यक्ति भनेको थियो। सन् 2019मा कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र समेटेको नक्सा जारी भएपछि नेपाल भारत सम्बन्धमा उत्पन्न चिसोपनपछि औपचारिक संवाद थालनीको लागि प्रमुख भूमिका खेल्ने सुरक्षा प्रशासकको रूपमा पनि कैयौंले डोभाललाई लिने गरेका छन्। भारतको the print अनलाइनमा प्रकाशित एउटा विवरण अनुसार भारतको बाह्य गुप्तचर निकाय रका तत्कालीन प्रमुख सामन्त गोयललाई प्रधानमन्त्री मोदीको दूतका रूपमा पठाउन पनि उनले भूमिका खेलेका थिए। त्यस क्रममा गुप्तचर अधिकारीका रूपमा काम गरेका अर्का एक सहकर्मी लिएर नेपाल आएका गोयलले झण्डै झण्डै मध्यराती तत्कालीन प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका थिए। यस्तै नेपालका पूर्व माओवादी विद्रोहीहरूले द्वन्द्वकालमा नै भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग सम्पर्क बढाएका थिए। भारतमा प्रधानमन्त्री अटल बिहारी वाजपेयीको पालामा उक्त पद सृजना गरिएको थियो। त्यस बेलाका राष्ट्रिय सुरक्षा सल्लाहकार ब्रजेश मिश्रालाई माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईले भारतका महत्वपूर्ण स्वार्थमा आफूहरूले नोक्सान नपुर्याउने प्रतिबद्धता सहित पत्रचार गरेको भारतीय लेखक एसडी मुनिले नेपाल इन ट्रान्जिसन पुस्तकको आफ्नो लेखमा लेखेका छन्। सन् 2014मा प्रधानमन्त्रीका रूपमा पहिलो पटक मोदीले नेपालको भ्रमण गर्दा आफ्ना सुरक्षा सल्लाहकार डोभाललाई पनि साथै ल्याएका थिए। त्यसैले प्रचण्डको डोभालसँगको भेटलाई पनि उत्तिकै अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार र विदेश सचिवसँगको भेटवार्तामा भएका छलफलका बारेमा नेपाली पक्षले औपचारिक रूपमा केही भनेको छैन। भारतमा रहेका प्रधानमन्त्री प्रचण्डले ऐतिहासिक दाबी गरेको यो भ्रमण, ऊर्जा र सीमा विवादमा उनले भनेको ब्रेक थ्रु, यहीबीच इपीजीको कुरा भने नउठ्नु, तर दुई देशको सम्बन्धलाई सगरमाथाको उचाइमा पुर्याउने र सीमा विवाद हल गर्ने मोदीको अभिव्यक्ति साथै उनका राष्ट्रिय सुरक्षा सल्लाहकार डोभालसँग पनि प्रचण्डको भेटलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.com गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।